निर्यात गर्नुपर्छ भन्दै गर्दाखेरि तपाईँको धारणा चाहिँ के हो?
निर्यात कहाँ गर्ने रे?
विदेशमा
बाँदर, विदेशको बाँदर चाहिँ कहाँ यता लिएर आउनु फेरि?
होइन हो, यहाँबाट बाँदर चाहिँ विदेश निर्यात।
होइन, बाँदरको चाहिँ यो हाँस्ने कुरा होइन, किनभने कृषकहरू, प्रत्येक कृषकहरू चाहिँ 77 जिल्लामै कृषकहरू रोएर बसेको अवस्थामा छ। किन भन्दा चाहिँ यो बाँदर बँदेल ले चाहिँ कस्तो भन्दा चाहिँ एकदमै आतङ्क फैलाइरहेको छ, यो मलाई पनि थाहा छ। तर यसको व्यवस्थापन मार्नु चाहिँ होइन, यसलाई चाहिँ हामीले दीर्घकालीन चाहिँ उपायबाट चाहिँ यसको व्यवस्थापन गरिनुपर्छ र राज्यले यो कुरालाई चाहिँ ध्यान जाओस् भनेर भोलि मैले बाँदरको विषयमा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ मैले एक पाना लेखेर लिएर आएको छु र म समय माग्दैछु हाम्रो सचेतकज्यूसँग, त्यो भनेर भन्न चाहन्छु। अरू भन्नु त
जस्तो यो पहाडी क्षेत्रमा
त्यही त, के गर्ने त?
खास यसको चाहिँ यो अब यो हामीले बाँदरलाई हाम्रो परापूर्वकालबाट बाँदरलाई तर्साउने काम पनि भइसक्यो, बाँदरको त्यो पटाका पड्काएर तर्साउने त्यो कुरा नि भइसक्यो, हरेक कुरा तर्सिसक्यो। यहाँ बाँदर तर्सिँदैन तर जनता चाहिँ तर्सिने अवस्थामा छ कि। अब मैले नमार नमार भन्ने पनि अब मार्ने अवस्थामा उपाय नै केही नभएपछि त त्यो अब अन्तिम अवस्था आइसक्यो। त्यसैले म सरकारलाई के ध्यान आकर्षण गराउन लाउँछु भने यो यसको मुख्य यसको दीर्घकालीन समस्याको समाधान भनेको चाहिँ यसलाई चाहिँ इलेक्ट्रिकल सोलरले, यो घाम त यत्तिकै यसको खेर गइरहेछ, घाम यसरी लगाइरहेछ नि होइन, यसको चाहिँ प्रयोग हुनु पर्यो। सोलरबाट चाहिँ लो भोल्टेजमा चाहिँ तपाईँको तारबार गरिनुपर्छ। त्यो तारबार गर्दाखेरि के हुन्छ भन्दा चाहिँ यो दुख्यो फेरि, अनि त्यसपछि यो तारबार गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको लो भोल्टेजको सोलर सिस्टमबाट चाहिँ मर्दैन, त्यो जनावरहरू मर्दैन, उनीहरू एकछिन बिहोस हुन्छन्। अनि एकछिन बिहोस भएपछि नेक्स्ट टाइमबाट उनीहरू त्यो रिपिट गरेर चाहिँ त्यो जनावरहरू बाँदर बँदेलहरू त्यो नजिक वरिपरि जानै मान्दैन, तर्सेर के उनीहरू डरले, त्यो किसिमको डर चाहिँ पैदा गर्ने भनेकै सोलर चाहिँ फेन्सिङ भन्छ यसलाई चाहिँ तपाईँको इङ्ग्लिसमा, अथवा इलेक्ट्रिकबाट पनि हामीले चाहिँ गर्न सकिन्छ, इलेक्ट्रिकल फेन्सिङ पनि भनिन्छ। त्यसरी चाहिँ हामीले चाहिँ यो मैले 15 वर्ष म जर्मनी बस्दाखेरि चाहिँ प्रत्येक फेरि यहाँ धेरै धेरै नेपालीहरू त धेरै बाठो हुनुहुन्छ नि यो कुरामा त फेरि होइन, एकदमै तँलाई थाहा छ नेपालको भूगोल चिनिया छस् भने चिनिया छ आशिका तामाङले नेपालको भूगोल मजाले चिनिया छ।
अनि मान्छेहरूलाई खतरा हुँदैन यसबाट?
नेपालको भूगोल भनेको पहाडी इलाका मात्रै होइन, नेपालमा तराई छ, जहाँ गर्न मिल्छ एटलिस्ट त्यहाँ त सुरुवात गर्नु पऱ्यो नि त। तराईमा मिल्छ, भित्री जुन मधेसहरू छ त्यहाँ गर्न मिल्छ, पहाडीमा अर्कै सोचौँला, पहाडमा हामीले के अरे तपाईँको काडे तारबारहरू लगाउँला होइन, जहाँ गर्न मिल्छ त्यहाँ त हामीले सुरुवात त गर्न सक्छौँ नि होइन। जहाँ फाँटहरू छ, जहाँ चाहिँ टारहरू जस्तै छ, जस्तो म बस्ने ठाउँ चाहिँ रिचोक टार होइन, त्यस्तो टारहरू धेरै टारहरू छ नि त, टारहरूमा गर्न सकिन्छ, जहाँ गर्न सकिन्छ हामीले चाहिँ इलेक्ट्रिक फेन्सिङ चाहिँ यो चाहिँ दीर्घकालीन चाहिँ उपाय हो भन्न चाहन्छु। अब यो के अरे यो पुत्ला सुत्ला बनाएर बाला तर्साउने अनि त्यो तपाईँको पटाका पड्काउने यो जुन उपाय छ यो चाहिँ एकदम पुरानो उपाय हो। यसले चाहिँ अस्थायी मात्रै हो नि यो, त्यस्तो तर्सेर चाहिँ जाँदैन पुरै रूपमा।
होइन, यो गर्भपतन गराउनेदेखि लिएर अनेक यो छन् नि अहिले अब
बन्ध्याकरण, अब हुँदा हुँदा बाँदरको पनि गर्भपतन हुन्छ त, कस्तो कुरा गर्नुहुन्छ तपाईँ, के कुरा गर्नुहुन्छ पत्रकारज्यू पनि फेरि अचम्मको हुनुहुन्छ।
बन्ध्याकरण
बाँदर ठुलो कि मान्छे ठुलो भन्दै हुनुहुन्थ्यो एकजना माननीयले।
हजुर हजुर सुन्नुहोस् है, यो धरती सुन्नुहोस्, बाँदर पनि ठुलो हो, मान्छे पनि ठुलो हो मेरो नजरमा, because उहाँहरूमा जुन किसिमको चाहिँ एउटा भगवान् ईश्वर हुनुहुन्छ त्यो भित्र हामी पनि हुनुहुन्छ, हामी पनि छौँ होइन।
बाँदर ठुलो कि मान्छे ठुलो
त्यही भएर म के भन्न चाहन्छु भन्दा चाहिँ यहाँ कोही हामी मात्रै तर्सिने होइन नि, उनीहरूलाई पनि त तपाईँको के भन्छ अरे जङ्गलबाट निस्किएर तपाईँको चाहिँ कृषकहरूको खेत खेतमा जाँदाखेरि त उनीहरूलाई डर छ नि हामीलाई आएर मार्छ कि भन्ने होइन। उता के तपाईँ बदलले मान्छे पनि मारिरहेको छ, नमारे होइन नि, तपाईँको काभ्रेमा आजभन्दा 2-3 हप्ता अगाडि मान्छे बँदेलले मान्छे मारेको छ होइन। यो त दुईजनालाई त्रास छ, तर ब्यालेन्समा सन्तुलनमा लैजानुपर्छ व्यवस्थापनको हिसाबले, त्यो भन्न चाहन्छु। यो र यो समस्याको हल गर्नलाई तपाईँहरूलाई म यहाँबाट सुनाउन चाहन्छु, प्रधानमन्त्रीज्यूले चाहिँ अगाडि बढिसक्नु भएको छ। यसको बाँदरको मुख्य यो हाम्रो जो अध्ययन गरिरहनु भएको छ अहिलेसम्म, यता त्रिचन्द्र कलेजबाट गर्नुभएको थियो, उहाँलाई प्राध्यापकलाई ल्याएर कसरी यसको व्यवस्थापनमा लाग्ने भनेर यो कुराहरू अगाडि बढिसकेको छ। तर पनि म भोलि चाहिँ सरकारलाई ध्यान आकर्षण गर्नलाई मैले टाइम लिनुपर्ने हुन्छ। अब म जान्छु, अब म जान्छु।
जस्तो बिहानको स्ट्याटसमा विदेशी महिलाको न्यायको लागि तपाईँले बोल्नुभयो नि, जुन चौतर्फी प्रशंसा भयो क्या।
हजुर, विदेशी भने नछुट्याउनुहोस् के, यो धरतीको महिला भन्नुहोस्।
कस्तो यो देश र त्यो देश भनेर भन्नुहुन्छ?
एउटा महिला हो
यो देश त्यो देश तपाईँको नजरमा होला, तर संसार एउटै हो, म त्यो भन्न चाहन्छु होइन। यसरी देश देश छुट्याइदिएको त यो त मान्छेले छुट्टान हो। पहिला हामी धरतीमा जन्म त न देश न भेष, यो जन्मेको त समाजले बनाएको रीतिरिवाज समाजले सिर्जना गरेको हो।
पहिचान त चाहियो नि त, पहिचान त्यही त, विदेशी महिला पहिचान।
नेपाल होइन, यो तपाईँ पहिचानको हिसाबले चाहिँ भन्नुहोस् होइन।
जस्तो सत्ता पक्षभित्र पनि प्रतिपक्ष तपाईँको आवाज बेला बेला आइरहन्छ, सरकारलाई तपाईँले प्रश्न उठाइरहनु भएको छ, कहिलेकाहीँ त्यो ट्रोल पनि बनाइन्छ होइन, तपाईँलाई चाहिँ त्यही गरिन्छ।
उता जो हुनुहुन्छ हजुर हो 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 हजुर हजुर हजुर
आजको स्ट्याटस तपाईँ लेखिरहनु भएको छ नि यो, अब यसको यो के सरकारले सुन्छ कि सुन्दैन आफ्नै सत्ता
होइन, उहाँले म अघि मैले सत्यजीसँग कुरा गरिसकेको छ, उहाँले भनिसक्नु भएको छ यो अनुशासन विभाग हुन्छ अरे, अनुशासन विभागबाट यसको अनुसन्धान भइरहेको छ, अनुशासनभित्र उहाँ बस्नुभयो कि भएन होइन। अब यो फेरि
छरपष्ट भइसक्यो, के अनुशासनमा बस्न हो त?
होइन, त्यो छरपष्ट भएको कुरालाई पनि त अनुसन्धान त हुनु पर्यो नि त होइन।
हो, त्यो
हामी
अब मान्यज्यू तपाईँ
केसमा आउनु पर्यो।
चाहिँ कानुनको कुरा गर्ने होइन, तर त्यो छरपष्ट भएको कुरालाई चाहिँ अनुसन्धान नगर्ने भन्ने हुँदैन। पहिला त्यसको अनुसन्धान हुन्छ, अनुसन्धान भइसकेपछि उहाँ गलत हो कि होइन के हो भन्ने कुराको त्यसको प्रमाण भइसकेपछि, प्रमाण चाहिँ पुष्ट भइसकेपछि, अहिले अपुष्ट छ, अब त्यसलाई पुष्ट गरेर अनि चाहिँ के कसरी त्यसलाई कारबाही हुने
जस्तो उहाँ विवाहित भएको र श्रीमती जापान भएको, अहिले ती महिलासँग चाहिँ अनैतिक सम्बन्ध भन्ने नै कुराहरू कैयौँ आइरहेका छन्। यदि त्यस्तो हो भने चाहिँ त्यस्ता मान्छे यो गरिमामय संसदमा बस्न लायक हो कि होइन?
होइन। त्यो अनैतिक कार्य गर्ने त कोही पनि चाहिँ यहाँ बस्नलाई चाहिँ त्यो उहाँहरूलाई दिँदै दिँदैन क्या। त्यो उहाँहरूको नैतिक त्यो पतन भएर जुन भइसकेको छ समाजमा, त्यस्तो मान्छेहरू हुनु त्यो त हुँदैन।
राइट टु रिकल हुनु पर्यो।
त्यो त आशिका तामाङमा पनि लागु हुँदैन र तपाईँमा पनि कसैलाई पनि यो सदन यो सिंहदरबारभित्र छिर्ने कोही पनि चोर फटा छ भने उसलाई समातेर लैहाल्नुहुन्छ। यो चाहिँ
अब मान्यज्यू पार्टीको नि सांसदहरूको विरुद्ध बोल्नु भएको छ, पार्टीले गरेको कार्यक्रमको विरुद्ध बोल्नु भएको छ, सुन्नु न, कारवाही गर्ला नि पार्टीले, डर लाग्दैन?
फेरि तपाईँ नचाहिने कुरा नलाग्नु है, चाहिने सोध्नुहोस् है, चाहिने कुरा सोध्नुहोस् तपाईँ चाहिँ।
होइन, तपाईँले अब
ल हाम्रो
फेरि उल्टो
सांसदले पनि गर्नुभयो,
दिदीलाई धेरै नफेरौँ
उल्टो कसरी भाइरल पार्ने दिदीलाई भन्नुपर्छ नलाग्नु, त्यो हो भने म यहाँबाट टेक्दै टेक्दिनँ
होइन होइन।
ल ल ल, हाम्रो दिदीलाई धेरै
बोल्दै फेरि।
मान्यज्यू अन्तिममा यो अनुशासन आयो कतै तपाईँलाई चाहिँ प्रश्न तपाईँलाई पनि उठ्छ कि भन्ने मात्रै हो।
यस्तो नि त अनुशासन आयोगको पनि त अनुशासन होला नि त, कहाँ कहाँ चाहिँ अनुशासन लाएर चाहिँ उ गर्ने। मैले जनताको मुद्दा उठाउँदाखेरि भोलि चाहिँ जायज कुरालाई मैले चाहिँ त्यसको प्रश्न उठाउँदाखेरि होइन, मैले जनतालाई साथ दिनँ भने त भोलि त जनताले मलाई त थुक्ने मात्रै होइन निकालेरै फालिदिन्छन् होइन। त्यो कुरा त मैले जनताको साथमा हरदम आशिका तामाङ हिजो पनि थियो, आज पनि थियो र भोलि सास यो फेरिरहेको सास नगइकन आशिका तामाङ सधैँभरि हरदम रहिरहन्छ।
बरु माननीय पद छोड्ने तर जनताको मुद्दा बोल्न नछोड्ने, बरु माननीय पद छोड्ने जनताको मत
हजुर, यो पद तपाईँ यो पदको पछि नलाग्नु, आशिका तामाङ पदको पछि कहिले लागेकै छैन कि फेरि कताको पदको कुरा गर्नुहुन्छ फेरि।
होइन, कारबाही गर्लान् भनेर डर देखाउँछन्
ए नेपाली नागरिकको हिसाबले होइन, सार्वजनिक एउटा नेपाली नागरिकको हिसाबले म सदैव हरदम तपाईँहरूको इभन यो टेन्ट बनाउँदा नि म एकदम ह्याप्पी छु। तपाईँहरूले खाना पानी खान पाउँदा नि तपाईँहरूले होइन, पत्रकारहरूले एकदम ह्याप्पी छु होइन।
स्ट्याटसै लेख्नुभयो तपाईँ।
एक दुई दिन होला तपाईँहरूले मलाई भाइरल बनाउनु भयो होला होइन, म पनि रिसाएँ होला, म पनि मान्छे हुँ क्या, म पनि मान्छे हुँ होइन, सिक्दै सिक्दै जाने हो होइन।
भने दिदी त हाम्रै मान्छे हो नि, मान्छे मात्र होइन।
तपाईँहरू भाइ हुनुहुन्छ, म दिदी हो, त्यही भएर अहिले कहिले कहिले तलमाथि हुन्छ। ल धन्यवाद।